त्यहाँ अलि राम्रो हुन्छ, यहाँ अलि अनुकूल मिल्दैन भनिन् ब्राह्मणीले। अब त्यहीँ बस्नेका उसलाई तार्न भनेर अन्त कुरै भएन। होइन होइन बजे त्यो नभन्नुहोस्, म साह्रै थाकेर आएको छु, बरु भित्र ठाउँ नभए पिँढीमै भए नि हुन्छ। कोनी ओछ्याउने गुन्द्री रहेछ, आफैले तानेर त्यो पिँढीमा अब बस्नु परेको छ। टाढाबाट आएको अत्यन्तै थकै लागिरहेछ, कहीँ जान सक्दिनँ भनेर पिँढीमा ठ्याक्क बसे गुन्द्री तानेर। अब झन् माया लाग्यो, हेऱ्यो बाउ जस्तै छ नि त, अब दिन पाए हुन्थ्यो, अब के गर्ने त भने यसो कुरा खेल्छिन् बाउनीले। त्यसो भए नि बाजे, मेरो बुढा आउने बेला हो, बुढाले त पाहुना देखिसक्दैन, बस्न दिँदैन। म एउटा कुरा भन्छु, मैले भनेअनुसार तपाईँले भन्नु भनेर के भनिन् भने, अब त्यसले तिनले हेर त्यसको एउटा गुण रहेछ क्या मान्छेमा 100वटा गुण 100वटा बैगुण हुन्छ अरे, सबैसँग छ, गुण पनि छ बैगुण पनि छ। योसँग चाहिँ बैगुनै बैगुन रहेछ मरासँग, गुण त सबै अधर्मी, तै पनि त्यति हुँदा नि एउटा गुण चाहिँ रहेछ अजामेसँग। के गुण भन्नु होला नि, श्रीमतीलाई माया गर्दो रहेछ। अब त कस्तो राम्रो गुणले छ नि त्यो, श्रीमतीलाई खुसी बनाएपछि त के हुँदैन र। महिलालाई खाना पानी स्याहार सुमार हुने, तुन तरकारी मिठो बनाउने, श्रीमतीलाई माया गर्दो रहेछ। अनि श्रीमतीले भनेको कुरा नि कार्दो रहन्छ। अनि उनले भन्छ, ल बाजे त्यसो भए मेरो माइती गाउँबाट भन्नु है, अरू धेरै भनिरहनु पर्दैन, बुढाले लम्की धम्की गर्न खोज्छन्। ए भाइले म त तपाईँको ससुराली गाउँको भनेर तपाईँले भन्नु भनेर ती ब्राह्मणीले बास बस्दै गरेका ब्राह्मणलाई सिकाइदिन् ब्राह्मणीले। अनि ती बाहुन ल भइहाल्यो नि त बजे भने बसे। एकैछिनमा अजामेल आयो, साँझ परिहाल्यो, घर आयो। आँगनबाट हेरे त पिँढीमा धम्मर धुसको एउटा बुढो बाहुन बसिरहेछ त। अनि त एकदम रिसाइहाल्यो, ए बदमास, कसलाई राखे कि तैँले यो मेरो स्वीकृति बिना? फेरिमा बुढा मलाई नसोधी मेरो घरमा मैले को भनेर लट्ठी उठाइहाल्यो। अब पाहुना देखि नसक्ने लट्ठी उठायो। अब डरायो, अब बाहुनीले सिकाइदिएछ। हत्त र पत्त उठेर यसो झोला सोला लौरीले बाजे, म त्यत्तिकै आएको होइन, मेरो कुरा मात्र सुन्नु, त भन् त परिचय दे भन्यो अजामेलले। म नि म तपाईँको ससुराली गाउँको नाउँ के थियो, त्यही गाउँको ससुराली घरभन्दा पल्लो घर मेरो, त्यहाँबाट आएको म चाहिँ एउटा भैँसी किन्न आएको। मलाई बास बस्न यहाँ होइन, भैँसी किन्नेलाई बास दिन्छन् क्या त्यसले नि, भैँसी किन्ला भनेर खिर खुवाउने, भैँसी किन्न आयो भन्नु, बेलुका बास भैँसीलाई खिर खुवाउँछन्, भोलि भैँसी बेच्ला भनेर। अब अलिक चलाले चाहिँ खिर खान्छ हिँड्छ त्यो हो। अनि भने तिनले के रे कहाँ अरे भने सोधे, अनि अलि नम्र भयो। अनि नजिकै गएर भए घरको कुरा सबै ती बाहुनलाई।
बस्यो। अनि ती बामनले सोध्न थाल्यो, ससुराली घर पल्लो घरमा तिम्रो हो? अनि सोधी खोजी गर्न थाल्यो, हाम्रो ससुरालतिर के के छ त भने म भैँसी किन्न गएको हजुरको सासु आमाले नि मेरो छोरी कहाँ गएर बास बस्नु सन्चो बिसन्चो सोध्नु भने भएर मात्रै आएको, मलाई बास त जताततै दिएको थिएँ भनिहालेँ। ए ल ठिक छ बस्नुहोस् भनेर सारा ससुरालतिर कुरा सबै सोध्यो। अनि बाहुनीलाई बोलायो, ए बाहिर निस्क त, सुशीला थियो के थियो नाम, अब यो त तिम्रो माइतीगाउँबाट आएको बुढाहरू छन् नि, कहाँ अरूहरू छन् त, ल राम्रोसँग खाना खुवाऊ भनेर भनिहाल्यो। बाहुनको हुकुम मात्रै चाहियो लौ त भनेर बाहुनीले घरमा नभएको पसलतिर ल्याएर 84 व्यञ्जन तयार गरिछन्, खाना तयार गरिछन्। अनि खाना पाकेपछि गाउँघरको चलन पहिला के छ भने नि आमखोरामा पानी लिएर आउने, ल हजुर भान्सा तयार भयो भनेर पानी राखिदिने।
के परो
अनि दुछिनमा गएर मुख खगल्ने, हात धुने। पहिलाको चलन, अहिले जस्तो डाइनिङ टेबलमा बस्ने होइन, चुरुकामा बस्न पर्थ्यो। अनि ठ्याक्क आमखोरामा पानी ल्याइदिने, भान्सा तयार भयो भनेर। अनि दुईजना बुढाहरू त गफ हाँकेर बसिरहेछन् खाटमा बगर टड्काएर। अनि लौ त जाउँ त हजुर जाउँ भन्यो। अनि त्यो अजामेलले के भन्यो भने, मूर्त रहेछ नि अलिअलि, घरमा पाहुना आए भने पहिला पाहुनालाई खुवाउने, पाहुनासँगै खाना खान जाने होइन। त्यो चाहिँ हजुर हामीलाई पनि सिक्न पर्ने कुरा नि, पाहुना त आइ नै हाल्छ, पहिला पाहुनालाई खुवाउने, ऊ बाहिर ऊ अगाएर निस्केपछि अब रहे खाने नरहे अब त्यतिकै हो।
भए पकाउने नि, भए पकाउने नभए सुत्ने।
हो त्यसो। अनि उसले थाहा थियो त्यो कुरा, होइन होइन तपाईँ जानु भनेर कर लाएर त्यो पाहुनालाई भित्र पठायो खाना खुवाउन। 84 व्यञ्जन तयार गरेको छ, सारा चौकामा पानीको आमखोरा पनि छ। त्यसो त उसलाई टार्न भनेर गएको, भगवान् शिव थिए तिनी, कसैले चिनिया छैन। अनि गएको बेलामा मौका भेट्यो, बुढो बाहिरै छ। अनि सोध्न थाले, बजे कतिवटा छोरा? दुईटा छन् बाजे, दुईटा छोरा छन्। अब यही हो, अब त्यो धेरै कुरा गर्नु परेन, आङकन्या र छारउडा जस्तो हुन्छ, यसो कुरा लुकाएर भने मैले थाहा भयो मलाई। अब हजुरको अब किन कुरा बुढाको बानी त्यति राम्रो त होइन। अनि हजुरको अब फेरि नसक्ने जिउ भन्ने कुरो भयो।
धेरै राति नि।
ए त्यसो भए म एउटा कुरा भन्छु मान्नुहोस् है भने। के कुरा बाजे भने, यो भात खाँदाखेरिको कुरा। तपाईँको छोरी जन्मियो भने भगवती भन्नु, देवी भन्नु, छोरो जन्मियो भने नारायण भन्नु, अरू कुरा केही पनि गर्न पर्दैन। त्यति कुरा गरे, भात टन्न खाए, बाहिर निस्के। पछि अजामेल गयो, रहेको खान्टु खायो, अनि सुत्ने ठाउँ खटाइदिए, सुत्यो। बिहान जुरुक्कै उठेपछि पाहुना लाग्न गएपछि त्यो बिहान बस्ने होइन, बिहान बस्यो भने भात मारा भन्छ, भात मारा हो त्यो, भात खान जाने क्या। आधा बिहानसम्म सुत्ने, अनि बिहानको भात पनि खाने, हाल परे त्यो चाहिँ भात मारा। पाहुना भनेको बेलुका खाएपछि बिहान जुरुक्क उठ्ने, फेरि घरपट्टिलाई सोधेर जानुपर्छ, है बा बस्नुहोस् है, म त गएँ भन्नुपर्छ पाहुनाले, त्यतिकै लुवा त हिँड्ने होइन हो। यसरी भने अनि शिवजी उठे चाँडै, लौ बाजे म त हिँडेँ है भने अनि लाग्यो आफ्नो बाटो, गए कैलाश गए नि, अन्त कहाँ जानु थियो र। यसरी गए अनि त चाहिँ कुरा भयो, आए, बाहुनी गर्भवती थिइन्, महिना पुरा भइहाल्यो। 9 महिना पुरा भएर 10 महिना लाग्यो त बुढीलाई जाने व्यथा लागिहाल्यो। अनि तब कुटु कुटु टुर्न थाल्यो मुटु, ए बा बुढा म त बिरामी भने। अब बुढीलाई सुत्केरी व्यथा लाग्यो भने अजामेल जान्ने खोज्न दौडिहाल्यो। पहिला अस्पताल थिएन, केही भयो कि जान्ने कहाँ दौडिने, ए जान्नेले त कति खाने खाने त्यो अहिले पो केही भयो कि अस्पताल दौडाउने।
दौडिनु पर्ने
अनि अजामेल जान्ने खोज्न गएछ।
केही नपाए एउटा कैलो खर्च हुन्छ बोकेर हिँड्ने।
त्यति नै बेला जाने छोरो जन्मियो, छोरै जन्मेछ। अब पाहुनाले सिकाएको कुरा याद आयो, यसो हेरे छोरो जन्मियो, बुढो जान्ने खोज्न गएको होइन, अब नाम त राख्नु पर्यो नारायण भन्नु भनेको छ पाहुनाले। ल जन्मिएपछि छोरो ल नारायण, यसको नाम नारायण है भनेर भने। अर्को साथी को थियो, यसको नाम नारायण हो नि, बुढो त जानी लिएर आइपुग्यो। के भयो भने छोरो जन्मिसक्यो बुढा, अब मैले त नाम पनि राखेँ, के राख्यो भने नारायण। ल तिमीहरू भन राखेछौ, मलाई मतलब भएन, मेरो लागि चाहिँ यो कान्छो पछि जन्मे, तिमीहरू नारायण भन, म चाहिँ कान्छो भन्छु भन्यो। त्यसरी हुँदै गयो, नारायण पास्ने भयो, कान्छो छोरो पनि हुर्किँदै बढ्दै गयो, ठुलो भयो, अलिअलि बढ्यो पनि। अब 20-22 वर्षको भयो होला। यसो धर्मशास्त्र हेऱ्यो, छोराको काम के हो?
बाबुआमा बुढो भएपछि तीर्थ घुमाउने, फला परेपछि स्याहार्ने, मरेपछि दशक्रिया गर्ने, यो तीनवटा काम भुल्न हुँदैन। यो तीनटा कुरा भुल्यो भने त्यो घोर नरकमा पर्छ। हो, त्यो त त्यसलाई थाहा भयो। अब तीर्थ घुमाउनु पर्ने, अब बाउलाई तीर्थको कुरा गर्नै हुँदैन। अब बाउलाई नलिई आमालाई लानु भएन। अब यसो भएन, अब म आफै जान्छु, तीर्थतिर जान्छु, अब पितृहरूलाई यसो तर्पण गर्छु, प्रसादहरू लिएर आउँछु भनेर यता कान्छो छोरो नारायण भने नारायण तीर्थ हिँड्यो, लौ बा आमा बस्नुहोस् है भन्यो, हिँड्यो। जेठा र माइलाको बिहा भइसकेको छ, कान्छाको बिहा गरेको छैन।